हाम्रा टिभी जर्नलिस्ट इरफान अलीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्नेछौँ र पर्साको स्थिति अहिले के कस्तो छ त्यसबारेमा हामी उहाँसँग जानकारी लिनेछौँ। आइतबार साँझ जुन हावाहुरी आयो, पर्सा क्षेत्र कुन कुन क्षेत्रलाई चाहिँ त्यसले प्रभावित गर्यो त?
जानुकाजी, पक्कै हिजो आएको आँधीहुरीले पर्सा र बाराका दुवै क्षेत्रमा टन्नै क्षति पुर्याएको पाइएको छ भनेदेखि पर्साका जगन्नाथपुर, परवानीपुर लगायतका गाउँहरूमा धेरै क्षति भएको पाइएको छ। प्रहरीले अहिले हालसम्म यस विषयमा प्रहरीसँग सोद्धा एकछिन भन्न गाह्रो छ। हामीले अहिले हामी डाटा सङ्कलनमै छौँ। हामीलाई केही समय लाग्छ यहाँलाई पुरा जानकारी गराउन, कुन कुन ठाउँमा कति कति क्षति भएको र के के क्षति भएको भनेर यहाँलाई हामीले जानकारी अहिलेसम्म खासै त्यस्तो यकिन डाटाहरू आउन सकेको छैन। तैपनि पर्सा प्रहरीले हामीले जानकारी दिएका अनुसार पर्सामा एकजनाको मृत्यु भएको छ भनेदेखि एकजनाको मृत्यु भएको छ भनेदेखि 650 जना घाइते भएको सूचना प्राप्त भएको छ। जानकारी
जुन पर्साका जुन क्षेत्र चाहिँ निकै प्रभावित भएको थियो, त्यहाँ कसरी उद्धार कार्यहरू भइरहेको छ, अहिले त्यहाँ घाइतेको स्थिति के छ?
हिजो सबभन्दा बढी घाइते क्षति भएको जगन्नाथपुरमा प्रहरी हिजो राति सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले हिजो रातिदेखि उद्धार कार्यहरू त्यहाँ जारी गरेर भत्किएका घरहरू, भवनहरू को मलबाहरू हटाएर त्यहाँ भएका घाइतेहरूलाई एम्बुलेन्स मार्फत, आफ्नो गाडी मार्फत र प्राइभेट गाडीहरू मार्फत हस्पिटलसम्म पुर्याइएको थियो। पर्साका विभिन्न हस्पिटलहरू, नारायणी क्षेत्रीय अस्पताल, advance medical, Gandak health care सब हस्पिटलहरूमा सकेसम्म चाँडै जो जहाँबाट जसरी पुग्न सक्छ उनीहरूलाई उद्धार गरेर नजिकको हस्पिटलहरूमा पुर्याइएको हामीले जानकारी प्राप्त भएको थियो। जानकारी
जुन हस्पिटलहरूमा घाइतेहरू लगिएको छ त्यहाँ त्यस्तो केही समस्याहरू त आएको छैन? जस्तै बारामा रगतको अभाव थियो भन्ने समाचार हामीले प्राप्त गरेका थियौँ भने पर्सामा त्यस्तो केही समस्या त देखिएको छैन नि?
पर्सा जिल्लामा खासै त्यस्तो रगतको वा औषधिहरूको अभाव पाइएको थिएन। पर्साका प्रहरी र सिडिओ साहबहरूले होइन अब यो उपचारको लागि पैसा पनि नलिने, जे जति हुन्छ जुन जुन हस्पिटलमा जे जान्छ हरेक उपचारहरू सकेसम्म जे जे चाहियो बिरामीहरूलाई, घाइतेहरूलाई त्यो सब उपलब्ध गराउनु हस्पिटलले नै उपलब्ध गराएर आफूले नै समन्वय गरेर अनि उपचार गरेको हामीले पाएका छौँ।
इरफान, के कारणले चाहिँ बढी त्यहाँ मानवीय क्षति र अन्य क्षति चाहिँ के कारणले बढी भएको जस्तो देखिन्छ?
पर्सामा खास गरी पुराना घर संरचनाहरू, फुस र छाप्रोका घरहरू भत्केर बढी क्षतिहरू देखिएको छ।
जस्तो त्यहाँका स्थानीय प्रशासनले चाहिँ के कसरी उद्धार कार्यमा समन्वय गरिरहेको छ, राहतको केही कार्यहरू लिएर आइरहेको छ कि छैन?
जसरी राति आएको आँधीहुरीले यो क्षति पुर्यायो, प्रशासनको सबभन्दा मेन मोटो के रह्यो भनेदेखि सबभन्दा पहिला घाइतेहरूको उपचार होस्, पछि जो मल्लमा दबेका छन्, क्षतविक्षत परेका छन् उनीहरूलाई उद्धार गरेर हस्पिटल पुर्याओस् अनि हस्पिटलमा उपचार दियोस्, पछि त्यसपछि त्यसलाई के गर्ने कसरी गर्ने। अहिले हाल त्यो पर्सा जिल्लाको दैविक प्रकोप उद्धार समितिको बैठक पनि बसेको छ। यस समितिले अब के निर्णय गर्छ भने हामी कुरिरहेको अवस्था छ।
त्यहाँ उद्धार कार्यमा को को खटिरहनु भएको छ थियो र अहिले पनि छ?
उद्धार कार्यमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, अहिले नेपाली सेनाको उपस्थिति देखिएको छैन, तर नेपाली सेना पनि खट्छ भनेर जुन भित्रबाट कुराहरू आउँदैछ, हामीले त्यही जानकारी हालसम्म यही जानकारी प्राप्त भएको छ। जानकारी।
हस् त इरफान, हामीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।